के हेरिरहेछ सरकार? हाम्रो देशमा यस्तो पानी पार्न सक्ने शक्ति भएका व्यक्तिहरू छन्।
ल भुजेललाई लानु, भुजेलले पार्छ।
रोपाइँ गर्न पाएनन् त्यहाँका जनताले, रोपाइँ गर्न पाएन, खेतको बा फाटेर हेर्नुहोस् त कस्तो भए। तपाईँहरू गइदिनु पर्यो त्यसो भने।
ल लिएर जानुहोस्, हामी गएर तन्त्र मन्त्र साधनले गरौँ नि त एकचोटि।
पानी पार्न सकिन्छ होइन त गुरु?
ए त्यहाँको सरकारले बोलाउनु पर्यो नि त, तपाईँले बोलाएर त जान्न म, त्यहाँको सरकारले बोलाउनु। हाम्रो नि विधि विधान छ, त्यहाँ टक्क गराउँछौँ, झर र पानी पऱ्यो भने त अनि भुजेलले गर्यो।
ग्यारेन्टीको साथ पारिन्छ होइन त गुरु?
अब भुजेलबाट कुरा ठोकिन आयो, नपर्न सुरु सकिसकि सोध्नु पर्यो। यहाँ तपाईँले त यो कुरा ल्याउनु भयो, यो मन्दिरभित्र पानी परेन भन्नु नै, तराईमा फेरि अब पानी पर्नु हो फेरि।
हो
अब गाह्रो साह्रो भनेर तपाईँले ल्याइदिनु भयो नि त, तराईको मान्छेले त भनेन।
हो
अब तपाईँले यो कुरा यहाँ मन्दिरभित्र ल्याउनु भयो, अब उहाँले सुन्नु भइसक्यो, नभरेबाट पानी पर्छ कि, त्यहाँ यसो अनुसन्धान गरिराख्नु होला है।
हो, एकदम हजुर,
त्यो मेरो कुरा हो, तपाईँ र मेरो गोप्य। तराईमा नेपाल तान्त्रिक झाँक्रीसँग ल्याएको कुराको सम्भव छ।
एकदम। परापूर्वकालदेखि अब झाँक्रीहरूले पानी रोक्ने, पानी पार्ने त्यो त हामीले सुन्दै पनि आएका।
पानी पार्ने रोक्ने भन्दा पनि यस्तो थियो क्या, अब यो विधि विधान अलिक कडाइ छ, यो विधि विधान सबै झाँक्रीलाई थाहा छैन।
शक्ति के हो नि, कडै छ एकदम।
अब प्रकाश भुजेललाई अलिअलि थाहा थियो, त्यही पनि अहिले यहाँ नचाहिँदो कुरा भनेर असत्यले बढी टेकिसक्यो, सत्यतालाई लखार्छन् यहाँ। त्यही भएर अब तराईमा पानी, अब तपाईँले भनिहाल्नुभयो, यो प्रताप तपाईँले राख्नुभयो, भगवान्ले, मेरो भगवान बाह्र मष्ट कुल वन झाँक्री सुन झाँक्री शिवगुरु, मेरा घरका कुल पितृ देवी देवताले चाहिँ, भूमे राजा भूमे रानीले चाहिँ, सोह्र शिकारी महारानीले चाहिँ अब नभरे तपाईँले कुरा ल्याउनु भयो, तराईमा पानी पर्न सुरु भइसक्यो कि जस्तो लागिसक्यो। अब मलाई मनमा त्यो भाव आइसक्यो क्या।
भित्रभित्र आइसक्यो, भाइब्स आइसक्यो।
यो तपाईँले दुःख लिएर आएको हो नि त मबाट त।
हिजोसम्म तपाईँको प्रधानमन्त्री हेलिकप्टरमा गएर हेरेर सबै बाँझै खेत हेरेर आएको,
प्रधानमन्त्री गएर पर्ने होइन, झन् सुक्खा हुन्छ त्यहाँ चाहिँ, किनभने उहाँ चाहिँ अहिले प्रधानमन्त्री हो देशको, त्यहाँ त तप गुरु जान पर्यो, जप गुरु जानु पर्यो, योग गुरु ध्यान गुरु जानु पर्यो नि त होइन? अनिको पानी पर्छ त, कहाँ मन्त्री गएर पानी पर्छ त? प्रकाश भुजेलहरू अब यहाँ छैन, अरू माताधीश पिताधीशहरू लानु पर्यो, त्यहाँनिर मन्दिर कुन देउता छ त्यहाँ गएर सिद्धि गर्न पर्यो होइन, यज्ञ गर्न पर्यो, होम गर्न पर्यो कि त्यहाँ गएर होइन क्षमा पूजा गर्न पर्यो कि इन्द्रदेवलाई चाहिँ बोलाएर चाहिँ टक्क डाङ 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 ढ्याङ्ग्रो बजाएर चाहिँ जलदेवीलाई चाहिँ माथिबाट शिवको लट्ठा 108 बटटट खोलेपछि शिरबाट फुटालेर निकालेपछि चाहिँ तराईको भेगमा हाल्नु पर्यो क्या।
भ्यागुताको बिहा गरे
अनि फेरि पहाडमा हाल्यो भने त यता बगेर बसिखान्छ छैन, यता पानी बढी आइरहेछ, त्यहाँ परेन। अब प्रकाश भुजेल बोलायो भने सम्भाव्य समस्याको समाधान सम्भव छ।
भ्याकुताको बिहे गरायो भने पर्छ भन्थ्यो नि पहिला पहिला।
भ्यागुताको बिहे हो, त्यो पनि हो, भ्यागुताको बिहे गराइदिन्छ भन्ने कुरा सुनेको थियो बाजा बजाएर। अब भ्यागुता नै छैन तराईमा, अहिले सबै पानी सुक्खा भएर मरिसक्यो। अब यहीँबाट भ्यागुता लग्यो भने मात्र हो।